हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म दिपी सुनवार। अनि आज फेरि तपाईहरुलाई धेरै दिन समयपछिको मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ म बागमती किनारतिर छु गाइस। अनि आज चाहिँ म के के देख्छु, केही समयको लागि म बाहिर निस्किएछु गाइस। अनि आजको भिडियो चाहिँ न्यू भिडियोमा चाहिँ म के के देख्छु त्यही त्यही लिएर आउँछु है त्यसको। ल गाइस, म चाहिँ त्यो पुल तरेर जान्छु पारी, अनि त्यो पारी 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 तलसम्म जान्छु, अनि माथि मृगस्थली चौरसम्म पुगेर फर्किने प्लान छ मेरो। आज धेरै दिनपछि अनि बाहिर निस्किएको कि गाइस। अनि त्यहाँको कस्तो छ त वातावरण भनेर म आजको भिडियोमा सपार्ने कोसिस गर्छु। अनि यो पुल चाहिँ बागमतीको पुल हो है गाइस। अनि बागमती किनारको पुल यो ठ्याक्कै यो ढल विकास समितिको छेउमा नै छु। र यहाँ म यो पुलमा तरेर जान्छु र पारी पारी जान्छु। अनि मृगस्थली डाँडा पुगेर त्यहाँबाट फर्केपछि चाहिँ फेरि बागमती खोला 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 माथिसम्म पुग्छु। अनि आज चाहिँ लगभग सेरोफेरो 1 घन्टा टाइमको लागि म बाहिर निस्केको छु गाइस, यो भिडियो बनाउनुको लागि। ऊ म जाने पुल चाहिँ यस्तो छ गाइस, यस्तो पुल छ। आजको भिडियो चाहिँ यस्तै पुलमा तरेर जान्छ गाइस। यस्तो बागमती किनारको पुल हो है गाइस। बागमती खोलाको पुलमा तर्दैछु म। बागमती खोलाको माछाले लेउ खायो, ए भई डलमा तिमीतिर मन गयो भन्छ। अनि यहाँ त्यो चाहिँ मासतिर यस्तो छ गाइस। सो अहिले चाहिँ म ठ्याक्कै पुल पारी पुगिसकेको छु। अनि अहिले चाहिँ म यो पुलबाट यताबाट लाग्छु है, भरे चाहिँ आउँदा फर्किँदा अहिले चाहिँ म यतातिर जाँदैछु। अनि यतातिर चाहिँ बाटोको निर्माण हुँदो रहेछ गाइस, यस्तो सर यो बस्ती यस्तो छ। अनि म जाने बाटोको चाहिँ यही गाइस, यही बाटो जान्छु म यहाँ माथि। यो चाहिँ बागमती खोलाको ढल विकास प्लान्टिङ हो प्लान। अनि यहाँ चाहिँ बत्तीहरू मलहरू उत्पादन गर्छ यो ठाउँमा। अनि यस्तो छ बाटो, खोला किनारको बाटो। अनि यो चाहिँ पैदल यात्रीको लागि बनाएको थियो, अलिक मासतिर चाहिँ रोड छ गाइस। अनि आज चाहिँ म धेरै दिनपछि तपाईँहरूको माझमा फेरि न्यू भिडियो लिएर आएको छु। यहाँलाई कस्तो लाग्छ गाइस? अनि सबैजनाले माया गरिदिनु भएको छ हो। अनि अहिले चाहिँ म कहाँ जान लागेको छु भने चाहिँ मृगस्थल जान लागेको छु है। त्यहाँ धेरै भयो नि त म नगएको, अनि के कस्तो छ भनेर म जाँदैछु। अनि आजको भ्लग मेरो चाहिँ विशेष गरेर 1 घन्टाको लागि बागमतीतिर मृगस्थलीको रहनेछ। अनि के के देख्छु अनि के के आज यहाँको माझमा के के ल्याउने सोचमा छु भने चाहिँ मैले जे देख्छु नि त्यही लिएर आउँछु है गाइस। धेरै दिन भयो नि मैले भ्लग हाल्न नहालेको, अहिले त मोबाइल पनि आइपुग्यो नि त। यो मोबाइल मेरो कमजोरी भएको हुनाले मैले भ्लग रोक्नु परेको थियो। र अर्को कुरो मेरो कान्छी छोरीको ब्याचलरको एक्जामले गर्दा रोक्नु परेको थियो। अहिले चाहिँ मेरो छोरीले पनि एक्जाम सिद्धाएको छ। अनि बाहिर दुबईदेखि अर्को छोरी आएको छ कि, त्यो छोरीले गर्दाखेरि उनीहरू दुई बहिनीको चाहिँ फेरि घुमघाम छ कि, अनि केही समय उनीहरू घुमघाम दिनु पऱ्यो। अनि पछि मात्र म फेरि भिडियो बनाउँछु। अनि अहिले चाहिँ म ठ्याक्कै यो बागमतीको सभ्यताको किनारमा छु। अनि सलाल बागमती खोला बगिरहेछ। अनि कलकलाउँदो खोलाको तिरमा बाढी आउने बेलामा भिडियो सुट गर्न आउँ भनेको नजिकै थिएँ छन् त है, तर आउनै पाएन। ल गाइस, बागमतीको तिरमा तिरमा यसरी त्यो चेयरहरू राखेको छ कि यहाँ, यसो मान्छेहरू आएर बसेर चेयरमा आराम गर्नको लागि होला है। अनि यस्तो छ। अनि यो चाहिँ चियान मान्छे पोल्ने। अनि गाइस म पनि बसेर तपाईँहरूलाई देखाउँछु है। यहाँ चाहिँ यसरी बसिन्छ हो, यसरी बसिन्छ। यतातिर पानी बगिरहेको छ कलकल कल पारेर, अनि ऊ माथि देखियो है। अनि म चाहिँ ठ्याक्कै यो बागमतीको किनारमा छु है। अनि साँच्चै भन्यो भने बागमती सफा भइदियो कति राम्रो हुन्थ्यो कि। बागमती चाहिँ अलिक धमिलो छ नि त, राम्रो छैन, त्यही भएर अब यहाँबाट म जान्छु अगाडि कतिसम्म परसम्म पुग्छु। गाडी आउँदा यहाँसम्म आयो, यो पेटीसम्म आइपुगेको थियो गाइस। त्यो पेटीसम्म आइपुगेर चाहिँ म त्यो दिन आउनै पाइनँ। मलाई आउनु मन लागेको थियो तर त्यो दिन चाहिँ आउनै पाइनँ कि। मलाई फेरि कस्टमर ऊ त्यो पारी पनि ल हेर्नु गाइस, ऊ त्यो पारी पनि यहाँ माथिसम्म गएको रहेछ गाइस। आमामामा कम उर्लेको थियो होला र। अनि यस्तो वन जङ्गल छ। अनि यो माथि चाहिँ एयरपोर्ट पर्छ गाइस। म चाहिँ ठ्याक्कै एयरपोर्टको मुनि। अनि यहाँबाट तिलगङ्गा जाने सर्टकट बाटो पनि छ। ल गाइस, ऊ त्यो पारी चाहिँ ढल विकास हो कि के भन्छ त्यहाँ अफिस छ है। अनि यस्तो छ यतातिर, अनि यतातिर यस्तो छ। अगाडि जान्छु, कहाँ कहाँ जान्छ है। पशुपतिको साँडे गोरु यस्तो छ है गाइस। यसलाई खान्छ कि के गर्छ थाहा छैन। उता जा, हान्ला जस्तो गर्छ साँडे रिसाएर यस्तो गर्दैछ बिचरा। ऊ त्यो बाइकमा हिँड्नेहरू पनि साँडेदेखि डराएर बिचरा पछाडि बसे। अनि अहिले म निस्किए बित्तिकै उनीहरू पनि निस्क्यो क्या। कतिपय ठाउँमा चाहिँ है हिँड्नु चाहेर पनि हिँड्नु भइँदैन। अहिले धेरै समय भएको छ म हाइकिङमा नहिँडेको। अनि आज चाहिँ यसो हल्का एक घन्टाको हाइकिङ दिउँ त भनेर निस्किएको साथीहरूलाई पर्खिराख्नु भयो होला है, धेरैले भ्लग आएन भनेर। गाइस म चाहिँ अहिले गुजेश्वरीमा निस्किएको छौँ है। यो बागमती तिनार छ अनि पारीतिर घर छ। म ठ्याक्कै गुजेश्वरी नै आइपुगेको छु। अनि अहिले चाहिँ मृगस्थली जानुलाई त्यहाँबाट अलिकति उकालो पर्छ, उकालो सिँढी सिँढी चढेर माथि जान्छु। अनि के के देख्छु आज साथीहरू, सो तपाईँहरूलाई पनि देखाउने गर्छु, देखाउने कोसिस गर्नेछु। आजको भ्लग मेरो यस्तै यस्तै रहनेछ। पारीतिर देख्नुभयो यस्तो छ है। अनि म चाहिँ हिँड्दै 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 जाँदैछु, एक्लै छु आज चाहिँ। मेरो साथी बुढो बाहुन बाजे पनि आज हुनुहुन्न, एक्लै छु। यो चाहिँ बेली राहला है। यो बेली लाएर चाहिँ धेरै औषधिको काम लाग्छ र आज म पनि अलिकति टिपेर लान्छु है गाइस। यसको यो के के को औषधि हुन्छ थाहा छ? जेन्डिसको एक नम्बर हुन्छ अनि अरू पनि हुन्छ कि। ल गाइस, मैले चाहिँ यति टिपेँ बेली लाएर। यो चाहिँ औषधि, जडी औषधि भन्छ नि त। त सिँढी छ है, म यो सिँढी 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 जान्छु माथि माथि, अनि कहाँसम्म पुग्छु। अनि अहिले चाहिँ म मृगस्थली डाँडा पशुपतिभन्दा माथि डाँडामा छ गाइस। अनि सिँढी सिँढी बाटो जाँदैछौँ, बाटो खतरा छ नि त। अनि यसरी हिँड्नुपर्छ नि त, पसिना ल्याप परेर आयो, अनि पसिना पसिना भएर हिँड्नु परेको छ। अनि अहिले चाहिँ म के के देख्छु है आज ल्याउँछु ल गाइस। यता बाँदर छन्, बाँदरको छेउछेउ हिँड्नु परेछ। बाँदर टोक्छ कि भन्ने डर पनि लाग्दैछ, कहिले त झम्टिहाल्छ नि त, सूर्य आइदियो भने त बर्बाद पऱ्यो नि। यहाँ हेर्नु बाँदरको बगाल ओ यतातिर पनि छ है। यो चाहिँ मृगस्थली डाँडा हो गाइस। ल गाइस, यसरी यहाँ बाँदरको बथान छ के हो सरारा। अनि यहाँ चाहिँ मान्छे धेरै आएर बसेका छन् कि। अनि यहाँ विदेशीहरू पनि छन्। यहाँ यसरी बाँदरहरूले दुःख दिन्छ नै। त्यसले के खाँदैछ गाइस? यसले खाना जान्दछ त यसले लाई। अनि यता पनि छ है। अनि यहाँतिर हरियो वन, अनि यहाँ विदेशीहरू पनि छन्। अब म अगाडि बढ्छु। यहाँ एउटाले हेर्दैछ यसरी। यहाँ सुतेछ एउटा, यहाँ ढाडा पारेर सुतेछ नक्कल पारेर। यहाँ बच्चाहरू छन् यसरी। गाइस, म चाहिँ धेरै दिनपछि यहाँ मृगस्थली डाँडामा आएको। अनि डाँडामा चाहिँ यस्तो छ है। यहाँ चाहिँ दिउँसो चाहिँ टन्नै हुन्छ मान्छेहरू है। यहाँ व्यापारहरू पनि गर्ने ठाउँ थलो छ यहाँ, धेरै अरू सामानहरू पनि पाइन्छन्। अनि अझै म अगाडि बढ्दैछु। अनि यस्तो घनाघोर जङ्गल छ यो मृगस्थली डाँडा चाहिँ कस्तो छ भनेर भन्नु होला। यो चाहिँ पशुपतिको माथि टापुमा हो। अनि यहाँ चाहिँ घनाघोर जङ्गल छ नि त। अनि यहाँ पसलहरू व्यापार गर्ने पनि भन्छ। हेर्नुभयो त म कति घनाघोर जङ्गलमा पुगेको छु अहिले। हो, जङ्गल धेरै छ नि त। अनि यहाँ बाँदरदेखि सतर्क गर्नुपर्छ कि, बाँदर आएर मोबाइल खोसेर लगिदिनु बर्बाद छ नि त। अनि त्यो मात्रै होइन, अर्को टोकिदियो भने झन् बर्बाद। म अहिलेको बस्ने चौर देख्नुभयो, म फेरि अर्को चौरमा लाँदैछु है, त्यहाँ पनि मान्छे भिडभाड हुन्छ है। अनि म चाहिँ धेरै समयपछि तपाईँहरूलाई फेरि यो डाँडामा ल्याएँ। यो भन्दा नि अघिल्लो भिडियो पनि आएको छ मेरो, धेरै पहिला अगाडि पनि यहाँ एउटा भ्लग बनाएको थिएँ। अनि आज फेरि मैले के गरौँ के गरौँ भयो, धेरै टाढा जाने मेरो समय छैन। अनि साथीहरूले पनि भिडियो आएन भनेको हुनाले आज चाहिँ फेरि म यही डाँडामा पुनः दोहोऱ्याएर आइपुगेको छु। अनि गाइस यहाँ चाहिँ यत्रो यत्रो बडे बडे रुख छ है, यत्रो यत्रो ठुल्ठुलो रुख छ के। ए अनि यस्तो छ जङ्गलमा घुम्नुको मजा अर्कै हुन्छ नि त। आज बिहान मर्निङ वाकमा हिँड्यो भने त कति गजब हुन्थ्यो। साथी दुई तिनजना भएर टोइ टोइ हिँड्यो भने ल हेर्नु मेरो बाटो यस्तो घोर घोर जङ्गल जङ्गल बाटो जाँदैछ म गाइस। अनि यहाँ अगाडि म के देख्छु तपाईँहरूलाई सो कुरा लिएर आउँछु। अनि यस्तो घनाघोर जङ्गल छ। अनि यो चाहिँ कहाँनिर हो भन्नुहुन्छ होला है। अनि पशुपति विकास कोषभित्र पर्छ यो, पशुपति घाटभन्दा माथि डाँडामा पर्छ गाइस। यस्तो जङ्गल छ, यस्तो घोर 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 जङ्गल छ। अनि म चाहिँ आज हिँड्दैछु होइन, जङ्गल जङ्गल के के देख्छु भनेर हिँड्दैछु। अनि अहिलेसम्म त केही पनि देखेको छैन। बाँदर आएर मोबाइल भत्त खोसिदिन्छ कि भन्ने डर पनि छ हो, भर हुँदैन नि त पशुहरूको। अनि साथीहरूलाई धेरै दिनपछिको मेरो न्यू भ्लगमा फेरि आज स्वागत गर्दै आजको मेरो घुमघाम यहाँ यस्तो छ है। ल है साथी हो, ल यो बिचबाट छ्यास्सै पारेर काठमाडौँ सहर देखियो। अनि ऊ माथि माथि डाँडा डाँडा देखिएछ। अनि गाइस अनि अहिले चाहिँ यस्तो जङ्गल छ है, यस्तो घनाघोर जङ्गल छ। अनि अझै अगाडि बढ्छु, अझै अगाडि बढ्छु म। कस्तो छ झोर जङ्गल जङ्गलमा है देख्नुभयो भने म यता जाँदैछु। म चाहिँ आएको यो बाटोबाट आएको थिएँ, अब यता जाँदैछु। म के देख्छु है, के के देख्छु है म आज तपाईँहरूलाई देखाउँछु, देखाउने कोसिस गर्छु। खासै देखाउने खालको त केही हुँदैन, वन जङ्गलमा हरियो हरियाली मात्रै हो होइन। त्यही पनि अहिले चाहिँ यस्तो चौरमा छ यो चौर बिहान यति व्यस्त हुन्छ, यति व्यस्त हुन्छ, मान्छे हिँडेको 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 गर्छन् कि यहाँ। अनि अहिले 4 बजीदेखि यहाँ भिड हुन्छ गाइज, 4 बजीदेखि त एकदम भिड हुन्छ। अनि ठ्याक्कै यतातिर चाहिँ एयरपोर्ट पऱ्यो। अनि ऊ पर देख्नुभयो रुखबाट छेड छेडबाट मात्रै देखिन्छ कि, अनि खासै त्यति साह्रो देखिँदैन। अनि यो चाहिँ जमानामा यहाँको पशु पन्छीहरूलाई के केलाई चाहिँ पानीको व्यवस्था यसरी बनेको थियो। अहिले यो जीर्ण अवस्थामा छ, हेरेको छैन है। अनि यहाँबाट चाहिँ जाने ठाउँ किराँतहरूको दफन गर्ने ठाउँ हो। अनि यतातिर जान्छु म, अब ऊ त्यहाँ जान्छु, त्यहाँबाट घुमेर फनक्क घुमेर म फर्किने अवस्थामा छु साथी हो। अनि आज चाहिँ म कहाँ छु भनेर तपाईँलाई पहिला नै बताइसकेको छु। साँडे यहाँ पनि छ है। यो साँडले के भन्छ, केही भन्दैन। पशुपतिको साँडे अनि पशुपतिको बान्दर, बान्दर झप्प आउला भन्ने डर छ है गाइस। यहाँ पनि छ नै बन्दर, बन्दर टन्नै छ नि यहाँ। सानो बच्चा पनि छ यहाँ। यस्तो छ नि त गाइस। यो डाँडा घुम्न आउनेको मजा, शीतल शीतल छ है, घाम लाग्यो भने केही फरक पिरेको छैन। अनि यहाँ चाहिँ मलाई खरखर गर्दैछ, दौडेर आउला कि भन्ने डर पनि। त्यो बच्चालाई देखेर माया लाग्यो होला नि त होइन, सानो बच्चा छ नि त। अनि यता चाहिँ यस्तो भिड रहेछ है, यहाँ पनि पहिरो जाने सम्भव रहेछ। अनि ऊ त्यो बच्चा, सानो बच्चा छ कि, कति राम्रो। त्यो बच्चा खेलेको हेर्नु बच्चा।
बच्चा खेलिरहेछ, कोही रुखमा चढेछ। कति राम्रो फुल छ यो, बाह्रमासे फुल भन्छ है यसलाई चाहिँ। ल गाइस, यो चाहिँ पशुपति घाटबाट आउने बाटो है। ओ तलदेखि पैदल यात्राहरू हिँड्दै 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 यहाँ माथि डाँडा आउँछन्। ल यतातिर चाहिँ चिहान घारी मात्रै हो। यो चाहिँ किराँतीहरूको दफन गर्ने डाँडा हो। टिपम टिपम लाग्ने फुलको गुच्छा भएको के दामी फुल छ क्या यो। ल हेर्नु त गाइस, कति राम्रो फुल छ के। ल गाइस, म चाहिँ अहिले जङ्गल जङ्गलमा छु है। अहिले चाहिँ मृगस्थली डाँडामा छु म। अनि यहाँ अब चाहिँ फर्किन लाग्यो, अब उताबाट जान्छु म। यता यस्तो छ, यस्तो सिन छ। यहाँ पशुपति क्षेत्र हटाउने गर्दा पसल राख्नु पाइँदैन थियो, अहिले सबै पसलहरू राख्ने गरेछ हो। अनि टन्नै मान्छेहरू घुम्ने आउने गर्छन्। अनि यहाँ पहिला पहिला पसलहरू राख्नु दिँदैन थियो, अहिले चाहिँ सबै पसलहरू राख्ने रहेछ। अनि उनीहरूले पनि च्याउँदै भाग्दै गर्दछन् कि यताबाट आयो कि भनेर च्याउँदै भाग्दै गर्दो रहेछन्। अनि हेर बोकेर हिँड्दैछन्, चिया बोक्ने पनि हुन्छ। अनि यहाँ यसरी आउँदो रहेछन् कि। पशुपति घुम्दाखेरि एउटा मेरो सपोर्टर सब्सक्राइब साथीको याद आउँछ कि ऊ चाहिँ यहीँनिर बसेर भिडियो बनाइरहेको थियो। अनि त्योभन्दा पहिला पनि भिडियो हेरिरहेको थिएँ। अनि यहीँनिर बसेको चाहिँ भिडियो बनाउनु भएको थियो कि पछाडिबाट बाँदर आउँछ कि भनेर डराउँदै गीत गाउँदै भिडियो बनाइरहेको थियो। अनि मैले पछि म साथी बन्न सक्छु भनेर मैले कमेन्ट गरेको, सक्नुहुन्छ भनेर भने। अनि मैले पनि उहाँलाई सब्सक्राइब गरेपछि हामी साथी धेरै लामो निरन्तर साथी बनेको थियौँ एकअर्काको भिडियो हेर्दै। अनि अहिले चाहिँ बिचमा एकदम सिकस्तै बिरामी भएको भनेर उहाँको भिडियो मार्फत थाहा पाएको थिएँ। थाहा पाएर के अरे सपोर्ट गर्नु सकिएन है। अनि पछि चाहिँ हराउनु भयो। अनि बिचमा फेरि देखिनु भएको थियो, कता जानुभयो अहिले मलाई कमेन्ट पनि गर्नुहुन्न, कस्तो अवस्थामा हुनुहुन्छ। यहाँ धेरै साथीहरू हुनुहुन्छ नि त। अनि मलाई चाहिँ यहाँ घुमेपछि त्यो उहाँको याद आयो नि त। ल साथीहरूले चाहिँ टन्नै मान्छे आते जाते आते जाते भएर चौ भर्नु लागेको छ। ठाउँ ठाउँमा पसल छ है यसरी होइन। पहिला पहिला चाहिँ यहाँ राख्नु दिँदैन थियो, अहिले चाहिँ राख्दो रहेछ। मान्छेहरू आउँछन् आउँदैनन् थाहा छैन, पसलहरू राख्ने गरेछन्। बाँदरले पनि दुःख दिन्छ उहाँहरूलाई है, यो व्यापारीहरूलाई। उता पशुपति कोषले पनि लखार्छ कि। अनि मैले चाहिँ बाँदर देखाइदिन्छु मैले यहाँ। फेरि बाँदरको बिचैबाट जाँदैछु, के गर्छन्, मोबाइल खस्छ कि भन्ने डर लागिरहेछ, त्यही पनि समातेर जान्छु। यति धेरै छ नै बाँदर, कम छ नि त बाँदर। ल हेर्नु बाँदर, यहाँ दुईवटा कसरी बसेका छन्, यहाँ एउटा कसरी बसेछ। झन्डै बाँदरले टोक्यो हो मलाई त, बाँदरदेखि भाग्दै आएको म। अरूभन्दा मोबाइल खोसेर लग्यो भने के गर्ने है। यतापट्टि बाँदर छ कि धेरै, यतापट्टि बाँदर हुन्छ नि त धेरै, त टन्नै छ बाँदर होइन। अब म चाहिँ जान्छु यो बाटो गाइस, यताबाट तल झर्छु। अनि यहाँ मृग छ कि छैन, मृग हुने ठाउँ चाहिँ यो हो। अनि ए कहाँ लखर्दै हो, मोबाइल खस्छ भन्ने डर हो, लखर्दै आउँछ त। ल अब यहाँ मृग छ कि छैन, मृग बस्ने ठाउँ चाहिँ यो हो गाइस। ए जुधेको बाँदर जुत्दैछन् है, यिनीहरूको पनि रिस हुँदो रहेछ। ल मृग स्थल त्यसले भने चाहिँ यही हो गाइस, तर आज चाहिँ मृग रहेनछ। यस्तो हिलो हिलो गजगजका के मृग बस्थ्यो होइन। ल गाइस, म चाहिँ झर्ने बाटो यो है। अब चाहिँ अघि चाहिँ म उताबाट गएको थिएँ भने अहिले चाहिँ यताबाट झर्दैछु। अनि अब चाहिँ म फर्केको अवस्था छ गाइस। अहिले चाहिँ म फर्केर झर्दैछु। अनि अब चाहिँ म बागमती खोला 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 जान्छु। समय धेरै अब भइसकेछ, अनि खाना पनि खाएको छैन नि त। अहिले त 12 बजिसकेछ। अनि 12 बजे खाना खाने पालो नि त। अनि अहिले चाहिँ म फेरि ढिलो हुन्छ नि त खाना खान।
कताको खाना खान भनेर मलाई फोन गर्नु खोज्यो होला। मलाई फोन गरेको नम्बर चाहिँ उतै छ, त्यो चाहिँ मैले अर्कै नम्बर बोकेर हिँडेको। यहाँ झकास आफ्नो सोख छ नि त होइन, आफ्नो चाहना छ, कहिले भ्लग बनाउने, कहिले टिकटक बनाउने होइन, कोही विभिन्न बिच बाटोमै नाच्दैछन् बराहरू। कति रहर हो त, कति रहर हो, बिचैमा छम छम नाचेछन् अनि टिकटक बनाएछन्। अनि म चाहिँ यो तल झर्दैछु, बाटो यस्तो छ क्या, सिँढी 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 बाटो छ। म चाहिँ अहिले अघि उताबाट गएको थिएँ, अहिले चाहिँ म यो बाटो आएको छु। अनि यहाँ काम हुँदैछ, काम पनि। अहिले चाहिँ म ठ्याक्कै गुजेश्वरीनिर छु, बागमती किनारमा छु है। अनि यहाँको चाहिँ दृश्य यस्तो छ, यो खोला बगिरहेको छ कल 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 तलतिरबाट चाहिँ पहाडी बस्ती छ, पहाडीपट्टि एउटा सडक छ बागमती करी रोडको। अनि यहाँ वारीपट्टि चाहिँ गुजेश्वरी, अनि ठिक्कै यो तलतिर चाहिँ पशुपति, अनि यो बिचैबाट चाहिँ बागमती खोलाहरू बगिरहेछ गाइस। अनि यस्तो सुन्दर ठाउँ छ यहाँ। अनि यस्तो सिँढी सिँढी बनाएको छ वारिपारि नै है। अनि यो चाहिँ गुजेश्वरीको पुल हो। म चाहिँ अब यहाँबाट वारी।